सरकारले आगामी आर्थिक वर्षको बजेटमा प्रदेश र स्थानीय तहको सहकार्यमा 2 वर्षभित्र साक्षर नेपाल घोषणा गरिने प्रतिबद्धता व्यक्त गरेको छ। साथै माध्यमिक तहसम्मको शिक्षालाई क्रमशः अनिवार्य र निशुल्क बनाउँदै लैजाने, दलित लोपोन्मुख समुदायका बालबालिकालाई सबै विषयको उच्च शिक्षा निशुल्क गर्ने, प्राविधिक तथा व्यावसायिक शिक्षा विस्तार गर्ने, सबै स्थानीय तहमा शिक्षालय र विद्यालय स्थापना गर्ने, सामुदायिक विद्यालयमा प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालन गर्ने, वैज्ञानिक अनुसन्धान र अन्तर्राष्ट्रिय रूपमा उत्कृष्ट शैक्षिक केन्द्र विस्तार गर्ने लगायतको कार्यक्रम सरकारले बजेटमा समेटेको छ र शिक्षा सेवा शुल्क खारेज गरेको छ। त्यस्तै शैक्षिक प्रमाणपत्र धितो राखेर 5% ब्याज दरमा 7 लाखसम्म ऋण दिने घोषणा गरिएको छ। तर बजेट भने विज्ञान तथा प्रविधि क्षेत्रलाई समेत समेटेर 1 खर्ब 35 अर्ब मात्र छुट्याएको छ। यसले समग्र शिक्षा क्षेत्रलाई समेट्न नसक्ने शिक्षाविदहरूको भनाइ छ। शिक्षाविद विद्यानाथ कोइराला सरकारले छुट्याएको बजेट शिक्षकलाई तलब दिन मात्र पुग्ने टिप्पणी गर्नुहुन्छ।
मन्त्रालयलाई त्यति पैसा हो, शिक्षा मन्त्रालयलाई मात्रै होइन, विज्ञान र प्रविधि मन्त्रालय पनि त्यसैमा परेको छ। त्यसो भनेपछि तुलनात्मक रूपमा बजेट अपेक्षा गरेभन्दा कम छ। निर्णायक नमानौँ भनेर भन्न चाहन्छु मैले। किन त्यसो भने भनेदेखि बजेट हामीसँग त्यति नै रहेछ, अब त्यति नै पाइयो भनौँ न, सम्पत्ति बाँड्दाखेरि पाएको त्यति हो। अब पाएको सम्पत्तिलाई हामी उच्चतम सदुपयोग कसरी गर्ने भन्ने चाहिँ प्रश्न हाम्रो निम्ति आयो। त्यो बजेटले अहिले पाल्ने भनेर भनेको शिक्षक मात्रै हो, त्यसमा न गुणस्तरलाई पैसा छ न चाहिँ प्राविधिक शिक्षालाई पनि पुग्दो पैसा छ। त्यो स्थिति हामीसँग छ। यो त अन्तर्राष्ट्रिय स्तरमा खोजेको बजेट हो। त्यसो भनेपछि बजेट पुगेन भनेर भन्ने कुराकानी स्पष्ट छ।
विद्यार्थीहरूले पनि आगामी आर्थिक वर्षका लागि शिक्षा क्षेत्रमा कम्तीमा 20% बजेट छुट्याउनु पर्ने माग गर्दै आएका थिए। सरकारले आफूहरूको माग सम्बोधन नगरेको भन्दै विद्यार्थीहरूले बजेटले शिक्षा क्षेत्रका समस्या समाधान गर्न नसक्ने प्रतिक्रिया दिएका छन्।
शिक्षामा कम्तीमा पनि 20% चाहिँ के छ भने बजेट विनियोजन गर्नुपर्छ भन्ने ठानेका थियौँ। हामीले माग राखेका थियौँ नेपाल सरकार समक्ष, शिक्षा मन्त्रालय समक्ष, त्यो पुरा नभएको अवस्था देखिन्छ यो बजेटमा। शिक्षालाई निःशुल्क गर्ने उद्देश्य राखेको छ। त्यो उद्देश्य पुरा गर्ने कुरा भनेको के छ भन्दाखेरि सर्वप्रथम त के छ भने कार्यान्वयनको पक्ष हो र यो कार्यान्वयन पक्षलाई चाहिँ सुदृढ बनाउनको लागि विद्यार्थी सङ्गठनले दबाब दिनु पर्ने देखिन्छ। र नेपाल विद्यार्थी सङ्घ विशेषतः हामी के छ भन्दाखेरि यो सङ्घीय संरचना अनुसार शिक्षालाई जोड्नको लागि यो बजेटले हाम्रो उद्देश्य अनुरूप चाहिँ जति चाहिँ बजेट एलोकेट गर्नुपर्ने हो त्यो नगरेको अवस्थामा पनि हामी गरेका चाहिँ कार्यक्रमहरूलाई सफल बनाउनको लागि दबाब सिर्जना गर्दछौँ।
सरकारले शिक्षा क्षेत्रमा महत्वाकांक्षी योजना ल्याए पनि न्यून बजेट छुट्याउँदा कार्यान्वयन नहुने शिक्षाविद र विद्यार्थीहरू तर्क गर्छन्। उनीहरूले गुणस्तरीय शिक्षा र दक्ष जनशक्ति उत्पादन गर्ने लक्ष्य पूरा हुनेमा आशंका व्यक्त गरेका छन्। क्यामेरामा विपिन अर्यालका साथमा कविता कार्की, काठमाडौँ।